चाहिँ मैले he's my favourite actor होइन, मलाई नयाँमा एकदम मनपर्ने अभिनय गर्ने मानिस हो उहाँ। त्यसैले होइन त्यो मौका पनि कुनै दिन आउँछ होला, मसँग नभए मेरो छोरीसँग आउँछ होला होइन, अथवा मेरो प्रोडक्सनसँग आउँछ होला, केही न केही त आउँछ।
है। लभ चिज हो, फेल हुने मान्छेलाई पास हुनु सक्सेस हो, पास हुनलाई टप 10मा पुग्नु सक्सेस हो, टप 10मा हुनेलाई फर्स्ट हुनु सक्सेस हो होइन। त्यही भएर
नायिका करिश्मा मानन्धर अहिले एसईको परीक्षा दिइरहनु भएको छ। आज सेकेन्ड लास्ट डे हो, अर्थशास्त्रको परीक्षा भइरहेको छ। यतिखेर हामी विजय स्मारक विद्यालयको प्राङ्गणमा बसेर बोलिरहेका छौँ। यहाँ अहिले लभ स्टेसनको नायक प्रदीप खड्का पनि आउँदै हुनुहुन्छ। याद रहोस्, प्रदीप खड्का विभिन्न कलेज र स्कुलमा गएर लभ स्टेसनको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र आज विजय स्मारकमा आउँदै गर्दा नायिका करिश्मा मानन्धरलाई पनि भेट्ने हुनुभएको छ।
एकदम पर्फेक्ट हुन्थ्यो होइन। अहिले अब जुन मैले सानैदेखि एकदम सानै भन्दा पनि मैले धेरै सुनेको पेयर हो होइन, मोस्ट फेभरेट पेयर हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन। मेरो प्यारेन्ट्स अनि त्यसपछि हाम्रो जेनेरेसन सबैको जेनेरेसनले मन पराएको पेयर हो। त्यो हुन सक्यो भनेदेखि त धेरै राम्रो हुन्थ्यो।
करिश्मा मानन्धरले प्रदीप खड्कालाई के भन्नुहुन्छ, उहाँको चलचित्रको विषयमा के भन्नुहुन्छ, यसै गरी प्रदीपजीले पनि करिश्माजीलाई के भन्नुहुनेछ र करिश्माको एसईको आजको अर्थशास्त्रको परीक्षा कस्तो रहनेछ यो विषयमा देखाउनेछौँ। हामीसँगै रहनुहोला।
अझ आइस न यता खिच्न लगाइन्छ, हजुर आइस यता खिच्न लगाउँछ।
बस्नु पऱ्यो।
ल सबैजना यहाँ भिडियो देखाऊ यसरी।
Okay, ready guys? Video I'm taking video. Good luck for Love Station. Can you just take photo for me?
Hello everyone, हामी चाहिँ यो एसएलसीको सबैजना बेस्ट विसेस दिउँ भन्ने क्रममा एसएलसी सेन्टरमा गइरहेको थियौँ। त्यही क्रममा आज दिजुलाई पनि यो एसएलसीको बेस्ट विसेसको साथसाथै हाम्रो लभ स्टेसनको इन्भिटेसन फिल्म हेर्नको लागि।
Thank you. Thank you.
आशा गर्छु हजुरको एक्जामहरू अहिलेसम्मको राम्रो भएको होला।
राम्रो भएको छ।
अब कतिवटा बाँकी भयो?
अब एउटा
एउटा बाँकी भयो, भोलि एउटा फाइनली एक दिन अगाडि भेटौँ।
त्यसपछि मैले लभ स्टेसन इन्जोय गर्छु आफ्टर कति धेरै पछाडि, आफ्टर एसएलसी।
एसएलसी है, हामीलाई पनि त्यही लागेको थियो। सबैजना अहिले यो एक्जामको फिभरमा हुन्छ, एक्जामको प्रेसरमा हुन्छ। आफ्टर एक्जाम चाहिँ सबैजनाले इन्जोय गर्ने एउटा इन्भाइरोमेन्ट होस् भनेर लभ स्टेसन चाहिँ ठ्याक्क एसएलसी सकिएको विक रिलिज हुँदैछ।
उसले लिइरहेको छ पह,
सबैजनालाई इन्भाइट गर्न चाहन्छौँ। गोविन्द दाजुको केही भनाइ छ कि दिजुको केही भनाइ छ भने प्लिज।
एकछिन यो सकिहाल्यो नि यहाँ त।
फोटो खिच्ने
They want to take picture. ऊ प्रेमा हो, ऊ कबिना होइन, अनि के अरे तबसुम, ममता।
ए हजुर है क्लासमेट
मेरो क्लासमेट। हजुर, एक्जाम राम्रो भयो, राम्रो भयो। आज पपुलेसन अप्सनल सब्जेक्ट सबै नै राम्रो चाहिँ गराएको छु, राम्रो भयो आज।
हजुर हो एक्ज्याक्टली। एउटा सानो कुरा रिलेट गरिहाल्छु होइन। मेरो मम्मीहरू पनि दिजुको एकदम फ्यान हो होइन। अनि त्यसपछि उहाँको एक्सनले, उहाँको इनिसिएसनले गर्दाखेरि मम्मी धेरै अगाडि मैले एकचोटि पठाएको थिएँ क्या, एटलिस्ट कतै अलिकति इङ्ग्लिसमा चाहिँ एटलिस्ट मोबाइलमा टाइप गर्न सक्छ भनेर मैले पठाएको थिएँ। अल्छी लाएर अनि 2-3 महिना पछाडि उहाँले डिस्कन्टिन्यू गर्छ थियो क्या। अनि अहिले फेरि दिजुको इनिसिएसन इन्टरभ्यूहरू देखे पछाडि म पनि पढ्छु फेरि एक राउन्ड भनेर फेरि एकचोटि उहाँ चाहिँ अब सुरु गर्छु वैशाखबाट भनिरहेको छ।
Oh wow,
यस्तो धेरैजनालाई त्यो हुन्छ नि मोटिभेसन भएको होला दिजुको एक्सनले जस्तो लाग्छ।
great.
यो एकदमै एउटा हाम्रो लागि एकदम खुसीको पनि कुरा हो होइन। अनि धेरैजनाले इन्सपिरेसनको सोर्स हो।
ओके, जस्तो मैले अलिकति तपाईँलाई प्रश्न गराउन चाहेँ होइन, जस्तो तपाईँको एसएलसी अहिले त एसईई भएको छ, एसएलसीले माहौललाई थोरै सम्झिदिनु।
हजुर हजुर मैले अघि पनि दिदीसँग त्यही कुरा सेयर, मैले दुईचोटि एसएलसी दिएको होइन, लाइफमा फेल नभइकन दुईचोटि एसएलसी दिने कम व्यक्तिमध्ये म हो।
त्यही कुरा गरिरहेको थियो हामी।
म 9 क्लास पढ्थेँ, 9 पढ्दाखेरि 10को एकजना दिदी चाहिँ टाइम एन्ड अगेन अलिकति फिजिकल डिसेबिलिटी लेख्न नसक्ने कारणले फेल हुनुभएको थियो दुईचोटि कि तिनचोटि होइन, आँखा पनि कम देख्ने। अनि मलाई चाहिँ स्कुलको 9 क्लासमा भएको अलिक फर्स्ट हुने भएको कारणले मलाई चाहिँ अलिकति उहाँलाई चाहिँ एसएलसीमा चाहिँ अब लेख्नको लागि चाहिँ लानुभएको थियो। सबै एक्जामहरू राम्रो भएको थियो अनि उहाँले भन्नुहुन्थ्यो, म लेख्थेँ अनि सबै पास भयो। एक दिन चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको थियो। म अप्सनल म्याथको स्टुडेन्ट, उहाँ अप्सनल इङ्ग्लिसको स्टुडेन्ट। उहाँले के भनिरहनु भएको छ, मैले के लेख्ने हो भन्ने कुरा चाहिँ मलाई बुझ्न गाह्रो भएको थियो। तर त्यसमा पनि 32 आयो, उहाँ पास हुनुभयो। उहाँले त्यो बेला मैले 9मा दिएको एसएलसीबाट उहाँ पास हुनुभएको थियो होइन।
वा,
उहाँले नै हो आन्सर दिने, तर मैले लेख्ने हो होइन।
हिरोले हिरो चिज गराएर रहेछ नि त है।
Thank you. अनि मैले हजुर, अनि म जब 10मा पुगेँ त्यस पछाडि चाहिँ त्यो 9 र 10को कोर्सहरू चेन्ज भएर 10को मात्र आउने भएको थियो। सो त्यो मेरो मेमोरी चाहिँ त्यो छ एउटा।
ओके, तपाईँको एसएलसीमा चाहिँ कुन डिभिजन चाहिँ आएको थियो?
हजुर, मेरो डिस्टिङसन आएको थियो एसएलसीमा अनि त्यही हो।
हो
कति कति सालको एसएलसी हो तपाईँ?
मेरो 63को एसएलसी हो।
ओके, करिश्मा दिदीलाई अलिकति सोध्न चाहेँ होइन, अहिलेसम्म दिएको एक्जाम मध्ये तपाईँको कुन चाहिँ अलिकति बेस्ट भएको छ होइन?
हजुर, मेरो सबै एभरेज राम्रै भएको छ, म यही भन्दिनँ, त्यो चाहिँ रिजल्ट पछि थाहा हुन्छ।
ओके, यसैमा चाहिँ रिजल्टको प्रतीक्षा अब एकदम धेरै कम टाइम बाँकी होइन, अनि एक्सपेक्टेसन चाहिँ के गर्नु भएको छ तपाईँले हुन्छ रिजल्टको?
Say it again, I didn't hear you.
रिजल्टको चाहिँ एक्सपेक्टेसन के गर्नु भएको छ?
एक्सपेक्टेसन भनेर चाहिँ एभरेजमा पास हुन्छु होला र त्यो एउटा कोसिस गरेको सफलता हुन्छ मेरो लागि। 3 वर्ष मैले यसमा लगानी गरेको थिएँ, त्यसको प्रतिफल पाउँछु। तर एउटा कुरा म भन्न चाहन्छु यहाँनिर के भन्दाखेरि जुन चिज चलायमान हुन्छ नि, जुन चिजमा मुभमेन्ट हुन्छ त्यो अगाडि नै जान्छ, पछाडि जाँदैन। त्यसैले राम्रो आशा गरेको छु।
ल thank you. हजुर, मुभीको लागि होइन केही छैन, हामीहरू यो एउटा क्याम्पेन जस्तो रन गरिरहेको थियौँ, click a picture with this poster अनि फेसबुकमा हाल्नुहोस् अनि we will get a chance to watch movie together भनेर हामीले यो क्याम्पेन रन गरिरहेको थियौँ। त्यही अनुरूप यसरी एसएलसीको सेन्टरमा अघि पनि भने एक्जाम दिँदाखेरि एसएलसीको स्टुडेन्ट मात्र प्रेसरमा हुँदैन, सबै फ्यामिली नै प्रेसरमा हुन्छ एउटा होइन।
एक्ज्याक्टली,
इभन दिजुको एक्सपिरियन्स पनि सेयर भित्र अघि सेयर गरिराख्दाखेरि फेसबुकै चलाउन पाएको छैन, फिल्मै हेर्न पाएको छुइनँ, फिल्मको त्यति प्रेसर, ए मतलब फिल्म भन्न आएछ होइन। अब यो पछाडि चाहिँ फिल्ममा म एकचोटि फेरि टाइम दिन्छु भन्ने खालको कुरा गर्दै थियो।
एक्जाम।
हामीलाई पनि त्यही लाग्छ, सबैजना चाहिँ एउटा स्ट्रेसमा हुन्छ, रिलिफ गर्नको लागि चाहिँ उहाँहरूलाई इन्फर्मेसन चाहिन्छ फिल्म आउँदैछ भनेर भन्ने हिसाबले हामीहरू लागेको हौँ। अब भोलि एक दिन बाँकी छ, त्यस पछाडि अब नेक्स्ट समथिङ केही कन्सर्ट हुन्छ, त्यस्तै हो।
ओके, जस्तो गोविन्द साई सर पनि होइन, करिश्मा दिदी चाहिँ होइन एउटा उदाहरणीय पात्रको रूपमा अहिले उभिरहनु भएको छ होइन, के भन्नुहुन्छ?
खुसी लाग्छ, गर्व लाग्छ होइन, जुन किसिमको एउटा उदाहरणै भनिदिनु भएको छ अहिले एसएलसीको लागि। यो भनेको अब सबै फ्यामिलीको लागि, यो देशको लागि नै एउटा प्रेसर हुन्छ र भोलि यही भाइ बहिनीहरू, यही स्टुडेन्टहरूले भोलि देश बनाउने हो होइन, र हरेक फिल्डमा गएर प्रतिनिधित्व गर्नुपर्छ। र म सबैलाई बेस्ट भन्न चाहन्छु, त्यसैले स्पेसल झन् होइन, झन् एउटा फिल्म लाइनको भने स्पेसल हामी आफै आएका छौँ। आज हामी काठमाडौँको सबै हामी सेन्टरमा पुगेका छ, तर विशेष गरेर हामी धन्यवाद दिन, विशेष बेस्ट विशेष दिनलाई नै हामी आफै आएका छौँ होइन।
हामी आफै आएको छौँ।
र यही हो, सबै विद्यार्थीहरूको भविष्य उज्जवल रहोस् भन्ने हामी कामना गर्दै 100% सबै स्टुडेन्टहरूले 100को 100% नै पास हुन् होइन यो अहिलेको इएससी इक्जामबाट, र देशले पनि अब एकदम राम्रो फड्को मारोस्, यही नै भन्न चाहन्छु।
ओके, प्रदीपजी चाहिँ होइन करिश्मा दिदीलाई के विस गर्न चाहनुहुन्छ उहाँको डिस्टिङसन होइन, के चाहिँ आओस् भन्ने चाहनुहुन्छ?
हजुर होइन, यस्तो हो होइन, सक्सेस भनेको कसरी मेजर, सक्सेस भनेको कहिले पनि एउटा चिज हुँदैन, त्यो कम्पेरिटिभ चिज हो। फेल हुने मान्छेलाई पास हुनु सक्सेस हो, पास हुनलाई टप 10मा पुग्नु सक्सेस हो, टप 10मा हुनेलाई फर्स्ट हुनु सक्सेस हो होइन। त्यही भएर I just विस उहाँको जे इच्छा छ उहाँलाई एउटा सक्सेसफुल हुन्छ नि, यो यसको कम्प्लिसन हुन्छ नि, जुन एउटा मोटिभ राखेर चाहिँ सुरु गर्नुभएको थियो त्यसको एउटा सक्सेसफुल कम्प्लिसन होस्, उहाँको इच्छा जे छ त्यो अनुरूप पुरा होस् होइन, त्यही मात्र विस गर्न चाहन्छु। फर्स्ट सेकेन्ड थर्ड भन्ने कुराहरू भनेको त्यो कम्पिटेटिभ हुन्छ नि, एक अर्कासँग कम्पेरिजनको कुरा हो, तर सेल्फ सेटिस्फ्याक्सन सबैभन्दा ठुलो कुरा हो होइन, सबैभन्दा आत्मसन्तुष्टिको कुरा हो। दिजुले जुन हिसाबको एउटा इनिसिएसन लिएर एक्जामसम्म आइपुग्नु भयो र भोलिको दिनमा उहाँलाई एउटा आत्मसन्तुष्टि मिलोस् र धेरैजनालाई इन्सपिरेसन मिलोस्, त्यही नै हो मैले गर्ने विस भनेको। Thank you.
हस्, thank you.
जस्तो कुराहरू गरिरहँदाखेरि होइन, अहिले पोस्टरहरू आइरहँदाखेरि तपाईँहरूलाई एउटै फिल्ममा चाहिँ देख्ने दर्शकको एउटा चाहना पनि होला होइन, त्यो चाहिँ कतिको पुरा होला त?
हजुर हजुर,
यस्तो हुन्छ, चाहना पुरा नहुने भन्ने हुँदैन, खालि चाहनु चाहिँ पर्यो होइन।
चाहनु पऱ्यो।
अहिलेको लागि चाहिँ मैले he is my favourite actor होइन, मलाई नयाँमा एकदम मनपर्ने अभिनय गर्ने मानिस हो उहाँ। त्यसैले होइन त्यो मौका पनि कुनै दिन आउँछ होला, मसँग नभए मेरो छोरीसँग आउँछ होला।
हजुर, है।
होइन, अथवा मेरो प्रडक्सनसँग आउँछ होला, केही न केही त आउँछ।
लभ स्टेसनमा त हामीले अप्रोच पनि गर्नु खोजेको थियौँ, अनि हजुरको अलिकति टाइम टेबलको कुरा भयो, एक्जामको कुराहरूले गर्दाखेरि मिलेन हो, एक्जामले गर्दाखेरि यस्तो भयो।
Thank you. टाइम टेबलको कुरा भयो बेला कहाँ हो भनेको थियो।
सुटिङको बेलामा उहाँको स्टडिज थियो,
लभ स्टोरीमै जुड्ने रहेछ नि, सायद जुड्थ्यो।
लभ स्टेसनमा जुड्थ्यो, केही छैन। अब यो स्ट्रेसबाट फ्री भएपछि उहाँको एउटा प्लान छ अरे फिल्ममा, मेबी मलाई अब एकचोटि अफर त आउँछ कि है।
हुन्छ।
ओके, अन्त्यतिर होइन, जस्तो अब अरू एसएलसी एसई दिने
Thank you.
हजुर,
अरू स्टुडेन्टहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
It's almost over होइन। होपफुली सबैले राम्रो गर्नुभयो होला र राम्रो रिजल्टको अपेक्षा गरौँ। गुड लक, त्यति नै भन्न चाहन्छु।
ओके, जस्तो अलिकति एसएलसी एसई दिइसकेपछि होइन, रिजल्ट आउँदाखेरि अलिकति स्टुडेन्टहरूले एक्सपेक्टेसन गरे अनुसारले चाहिँ रिजल्ट नआइदिँदाखेरि आत्महत्या गर्ने यो टाइपको धेरै केसहरू नेपालमा भइरहेछ नि, यो विषयमा चाहिँ दिदीले के भन्नु?
हजुर हजुर, त्यो धेरै पहिला चाहिँ त्यो अलि धेरै थियो होला, तर मेरो विचारमा अहिले आएर त्यो धेरै कम भइसकेको छ होइन।
अघिल्लो वर्ष पनि त्यस्तो घटना भएको थियो।
ए है, र म चाहिँ के भन्छु भने एसईई मात्रै होइन, कुनै पनि क्षेत्रमा असफलता पाउँदा त्यो नै अन्त्य होइन कि, त्यस पछाडि धेरै कोसिसहरू गर्न सकिन्छ। त्यसैले निराश नहुनुहोस् होइन, स्टे पोजिटिभ भन्न चाहन्छु म चाहिँ।
त्यही विषयमा चाहिँ मेरो विचारमा फ्यामिलीको पनि यसमा इम्पोर्टेन्ट रोल हुन्छ होला।
हो, एक्ज्याक्टली,
उहाँहरूले कस्तो टाइपको इन्भाइरोमेन्ट बनाउनु भएको छ होइन, त पासै हुनुपर्छ, फर्स्टै हुनुपर्छ, डिस्टिङसनै आउनुपर्छ भन्ने खालको प्रेसर दिनुभएको छ भने त्यसले गर्दाखेरि पनि उहाँहरूको मेन्टालिटीमा अलिकति असर परेको हुनसक्छ होइन।
प्रेसर
मेरो विचारमा स्टुडेन्टहरू त एकदम कलिलो, भर्खरको 16-17 नै हुन्छ, 15-16को हुन्छ होइन। उनीहरूले के राइट के रङ छुट्याइहाल्न सक्दैन, उनीहरूलाई त जस्तो खालको इन्भाइरोमेन्ट बनाएको छ उनीहरूले त त्यसमै एडप्ट गर्ने हो। मेन फ्यामिलीको रोल हुन्छ यसमा, उनीहरूलाई कस्तो खालको चाहिँ हुन्छ नि मेन्टालिटी क्रिएट गर्ने त होइन। पासै हुनुपर्छ, पास भएन भने संसार सक्यो, अब केही नै छैन, अन्धकार छ भन्ने खालको चाहिँ वातावरण बनाएको छ भने उनीहरूसँग अप्सन त हुन्न केही पनि होइन। त्यही भएर यसमा बच्चाहरूको रोल भन्दा नि पेरेन्ट्सको, टिचरको रोल हुन्छ, प्रेसर दिन भएन होइन।
रोल हुन्छ।
अब यदि त्यस्तो खालको केही भयो भने सधैँ चाहिँ हुन्छ नि स्टुडेन्टको गल्तीले मात्र त्यो पनि हुँदैन क्या, कहिले कहिले टेक्निकल प्रब्लम हुन्छ, कहिले कहिले मिस्टेक्सहरू भएको हुन्छ। अब इनकेस फेलै भएको हो भने पनि there is always second chance क्या लाइफमा। म आफै पनि एकदम सेकेन्ड चान्समा बिलिभ गर्छु। स्केप भन्ने डिजास्टर भएर सबैभन्दा सुपर फ्लप भए पछाडि बाहिर जान खोज्दा प्रेमगीत भन्ने फिल्मको अफरबाट आएको मान्छे होइन, भनेपछि सेकेन्ड चान्स आउँछ लाइफमा जहिले पनि होइन, मेहनत गर्नुपर्छ।
Oh wow.
सेकेन्ड चान्स पनि मैले के भयो भने दुई तिनचोटि त मैले फोनै नउठाएको, ए किन फोन गर्छ भनेर फोन नउठाउने, मेसेजको रिप्लाई नगर्ने गरेर बसेको, अल्टिमेटली फेरि प्रेमगीतमा एसोसिएट हुन पुग्यो होइन। सो जहिले पनि टाइमको कुरा हो होइन, तपाईँहरू हतारिन पर्दैन, मतलब हुन्छ नि डराउनु पर्दैन, टाइमले जम्मै कुरा ठिक गर्छ, त्यही नै हो।
Wow.
ओके, जस्तो तपाईँले प्रेम गीत जोडिरहँदाखेरि होइन, प्रेम गीत 3 बन्ने पनि धेरै कुरा चलिरहेको छ, सँगै उहाँ अभिनेता होइन, महानायक राजेश खनाल सर चाहिँ तपाईँले बाबु गर्नुभयो, आमाको रूपमा करिश्माजीलाई चाहिँ
हजुर, हो, हजुर, हो, हजुर। एकदम पर्फेक्ट हुन्थ्यो होइन। अहिले अब जुन मैले सानैदेखि एकदम सानै भन्दा पनि मैले धेरै सुनेको पेयर हो होइन, मोस्ट फेभरेट पेयर हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन। मेरो प्यारेन्ट्स अनि त्यसपछि हाम्रो जेनेरेसन सबैको जेनेरेसनले मन पराएको पेयर हो, त्यो हुन सक्यो भनेदेखि त धेरै राम्रो हुन्थ्यो।
सरको पनि केही।
हामी यहाँ सेन्टरमा आएको छौँ, दिदीलाई भेट भयो होइन। दिदीले एउटा यस्तो उदाहरणीय काम देखाउनु भएको छ होइन। एउटा शिक्षा भनेको कुरा उमेरले कहिले पनि छेक्दैन भनेर एउटा प्रुफ देखाउनु भएको छ होइन। त्यही हो, दिदीलाई बेस्ट विसेस लगायत यो अहिले एसएलसी दिइराख्नु भयो, एससी के अरे एसएलसी दिइराख्नु भएको सबैलाई बेस्ट विसेस दिन चाहन्छु लभ स्टेसन टिमबाट।
हस्, thank you.
Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।